र आकाश रहिन्जेलसम्म र सास रहिन्जेलसम्म पूजा र आकाश टाढा हुन सक्दैनन्, पूजा र आकाशको साथ छुट्दैन भन्दै दरधरी रोइन् नायिका पूजा शर्मा। पूजा शर्मा रुँदै गर्दा आकाश श्रेष्ठको भौँ आखिर किन बग्यो आँसु? आखिर पूजा 5 मिनेटभन्दा लामो समयसम्म आँखाबाट आँसु निकालेर दुरु धुरु रुँदै गर्दा, आफूलाई सम्हाल्न नसक्दै गर्दा आकाश श्रेष्ठले पनि मन थाम्न सकेका थिएनन्। आजको हिट नेपालमा यसको बारेमा कुराकानी हुनेछ। आखिर पूजा र आकाशमा त्यो विछोडको पीडा किन देखियो? नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। कलाकारका बारेमा हामी कहिले सकारात्मक, कहिले नकारात्मक, पोजिटिभ नेगेटिभ दुवै खाले खबर बनाउँछौँ। हिट नेपालमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको बारेमा थुप्रै खबरहरू बनेका छन्। तर आज धरती आकाश नामक एउटा गीतको सार्वजनिक कार्यक्रममा जे दृश्य देखियो त्यो दृश्यको पनि एउटा पाटोको बारेमा हामी कुराकानी गर्छौँ, अर्को पाटोको बारेमा फेरि कुराकानी गरौँला। आदरणीय दर्शकवृन्द, धरती आकाशको समीक्षा हामी अर्को रिपोर्टमा गर्छौँ, तर यो गीत सार्वजनिक कार्यक्रममा नायिका पूजा शर्माको आँखाबाट बरिन्द्र मात्रामा आँसु झर्यो। 1 मिनेट होइन, 2 मिनेट होइन, करिब 10 मिनेटसम्म गीत दुई पटक सार्वजनिक भएको थियो, अझ भनौँ पत्रकार माझ देखाइएको थियो र 10 मिनेटसम्म नायिका पूजा शर्मा धरधरी रोइन्। उनका आँखाबाट आँसु बगिरहेका थिए, आफूलाई सम्हाल्न सकिरहेकी थिएनन्। पूजाको मन यति भक्कानियो कि पूजा घोप्टे परेर रोइन्, कहिले कपडाले अनुहार छोपेर रोइन्, तर रोइन्। पूजाको आँखामा गीत हेर्दै गर्दा आकाश र आफू बीचको छुटिनु पर्दाको पीडा, आफू र आकाशले जिन्दगीबाट अलग हुनु परेको पीडा स्पष्ट रूपमा देखिएको थियो। पूजा शर्मा रुँदै गर्दा आकाश श्रेष्ठले पनि मन थाम्न सकेनन्। भलै आकाश श्रेष्ठले पूजा शर्माको आँखाको आँसु भने पुस्न सकेनन्, तर आकाश श्रेष्ठ मास्क लगाएर आफ्नो आँखाको जुन पीडा छ त्यो पीडालाई उनले केही हदसम्म मास्कले नै भए पनि छोप्ने प्रयास गरेका थिए। उनी पछि भन्दै थिए, छोरा मान्छे हुँ, बाहिर पीडा देखाउन गाह्रो हुन्छ, तर कस्तो भएको छ मलाई पनि थाहा छ।
सकिसक्यो? आफ्टर लङ टाइम तपाईँहरूमा आज म उपस्थित भएको छु र एउटा गीत हामीले आज प्रस्तुत गर्न आएको छौँ यहाँ। Thank you सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। र त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ, तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने भयो होइन।
बोलौँ न बोलौँ, घाँटीमा आएको कुरो निकाल्दा भइहाल्यो नि।
त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन। जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी अब लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ। थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँ।
आदरणीय दर्शकवृन्द, पूजा र आकाशको जुन गीत रहेको छ त्यो गीतमा पूजा र आकाशको प्रेममा आएको एउटा विछोडको पल, जसले जिन्दगीबाट अलग हुनुपर्दाको पीडा छ र त्यो पीडा हेर्दै गर्दा पूजा धरधरी रोइन्। आकाशको आँखामा आँसु आए, गायिका दुर्गा खरेलको आँखामा आँसु आए र माहौल स्तब्ध बन्यो, माहौल भावुक बन्यो। पूजा शर्मालाई तपाईँले रोएको देख्नु भएको थियो होला। कहिलेकाहीँ कन्ट्रोभर्सीमा उनी रोइन्, कहिलेकाहीँ धेरै पीडा हुँदा रोइन्, तर एउटा गीत हेर्दै गर्दा पूजाको आँखामा के साँच्चीकै आफ्नो वास्तविक जीवनको कथा उतारिएको थियो भिडियोमा, त्यस कारणले गर्दा उनको आँखामा यसरी आँसु आएको थियो त?
किनकि कुनै पनि व्यक्तिको आँखामा जब यसरी आँसु बग्छ, जब कुनै व्यक्तिको आँखामा यसरी बलिन्द्र रूपमा एकपछि अर्को रूपमा आँसु बग्छ, त्यो आँसु कि पीडामा हुन्छ कि खुसीमा हुन्छ र पीडा त्यो पनि उसले व्यक्तिगत रूपमा भोगेको छ भने अझै बढी हुन्छ। र पूजाको आँखामा देखिएको आँसु उनले वास्तविक जीवनमा भोगेको कथामा भिडियो बनेको प्रष्ट हुन्थ्यो बुझ्नको लागि दर्शकवृन्द। र पूजा शर्मा त्यसरी रोएकी थिइन्। पूजा र आकाशको यो पीडा, पूजा र आकाशको यो रुवाईमा देखिन्थ्यो उनीहरू एक अर्कासँग छुट्टिनु पर्दा कसरी पीडित भइरहेका छन्, कसरी उनीहरू एकअर्कालाई सम्हालिरहेका छन्, तर पनि सम्हालेका छन् दुईजनाले। हामी आशा गर्छौँ आकाश र पूजाको आँखामा यस्ता खालका आँसु नबगुन्, पूजा र आकाशको आँखामा पीडाको आँसु नबगोस्, पूजा र आकाशको कथामा बिछोडको कथा नलेखियोस्। हाम्रो भनाइ यति मात्र हो। तपाईँले पनि यो भिडियो हेरेपछि सायद यही कुरा महसुस गर्नुभयो होला। कृपया तपाईँले महसुस गर्नुभएको छ भने हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। तर पूजाको आँखामा आँसु, आकाशमा देखिएको भावुकता साँच्चीकै मन रुवाउने खालको थियो। भिडियोको बारेमा समीक्षा अर्को रिपोर्टमा गरौँला। अहिलेलाई हामी तपाईँसँग बिदा माग्छौँ। नमस्कार।